उदयपुरको कटारी नगरपालिकाको उत्तरी पहाडी वडा नम्बर 10 मा पर्ने पालसिंह बराल थुम्कामा दुखद आगलागी भयो। आइतबार साँझ भएको आगलागीमा सुजन थापाको 3 वर्षीय छोराको जलेर मृत्यु भयो। दिदीसँग खेल्दै गरेका अरविन्द आगलागी भएपछि लुक्न घरभित्रको खाटमुनि छिर्दा त्यही आगोले खाएर ज्यान गयो। भावविवल सुजनले छोरा जलेको स्थान देखाउँदै बच्चा सधैँ त्यही लुक्ने स्थानमा जलेको बताउनुभयो।
एउटा बाछी थियो त बाछी आधी डढो थियो, भ्याउँदै भ्याइन। एउटा खोलेर अर्को खोल्नु गयो, आगोले छोपिगयो, तरिकै बाछी पनि त्यही डढो आधी। प्रायः पछि थाल्यो, निभाएँ, मेरो नानी यहाँ छ कि यहाँ छ अनि पानी मार्दै मार्दै मेरो नानी यत्रो अँगालोको डल्लो थियो। 3 वर्ष फुच्चे थियो, यति चलाक थियो, स्कुल जानु थालेको थियो, सधैँ उता बसेर खेलिरहन्थ्यो।
खेलेपछि यहाँ लुक्न आउँथ्यो। 3 घर आगलागी पीडितलाई सोमबार राहत वितरण समेत गरियो। आइतबार साँझ आगलागीबाट 3 वर्षीय छोरा अरविन्द थापाको ज्यान समेत गुमाएका सुजन थापा, प्रकाश थापा र मेघबहादुर थापाको परिवारलाई राहत वितरण गरिएको हो। सोमबार कटारी नगरपालिकाका उपमेयर भीमकुमार राउतले घटनास्थलमै पुगेर 3 परिवारलाई दैनिक उपभोग्य सामग्री, लत्ता, कपडा, चप्पल प्रदान गर्नुभयो। त्यसैगरी कटारीकै समाजसेवी तथा राजनीतिकर्मी कृष्ण थापाको पहलमा दैनिक उपभोग्य सामग्री, लत्ता, कपडा वितरण गरिएको थियो। नेपाल रेडक्रस सोसाइटीले पनि भाँडाकुँडा लगायतका आवश्यक सामग्री प्रदान गरेको थियो। त्यसैगरी शुभारम्भ समाज नेपालले पनि विभिन्न सामग्रीहरू पीडित परिवारलाई वितरण गरेको थियो। प्रकाश थापाको परालको कुन्युबाट आइतबार साँझ 81 सल्केको आगोले स्थानीय सुजन थापाका 3 वर्षीय छोरा अरविन्द्रको ज्यान गएको थियो भने प्रकाश र सुजन थापाका घर तथा मतान जलेर खरानी भयो। आगलागीबाट प्रकाश थापाको ढुङ्गा माटोले बनेको फुसको छाना भएको 3 तले एउटा घर, 2 मतान र 1,50,000 नगद समेत जलेको थियो। त्यस्तै 2 तोला सुन, 15 तोला चाँदी, अन्नपात, लत्ता कपडा, भाँडा बर्तन र 2वटा बाख्रा पाठा तथा एउटा भैँसीको पाडा जलेको थियो। प्रकाश थापाको मात्र 28 लाख बराबरको धनमाल आगोले खाएको इलाका प्रहरी कार्यालय कटारीले जनाएको छ। सुजन थापाको पनि ढुङ्गा माटोले बनेको फुसको छानाको 2 तले घर, एउटा मतान, बाख्रा खोर र 2वटा पाठा, अन्नपात, लत्ता कपडा, भाँडा बर्तन र 1,50,000 नगद जलेको छ। उहाँको पनि 30 लाख बराबरको क्षति भएको पीडितलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। त्यसैगरी अर्का छिमेकी मेघबहादुर थापाको पनि ढुङ्गा माटोकै 2 तले घर र एउटा मतान जल्दा अन्नपात, लत्ता कपडा, भाँडा बर्तन, बाख्राका पाठा, 3 कुखुरा 25वटा गरी अन्दाजी 25 लाख बराबरको क्षति भएको प्रहरीले जनायो। पहाडको ठाउँमा चल्ने हावा र पानी अभावका कारण आगो नियन्त्रण गर्न नसक्दा 3 घर परिवारको सम्पूर्ण जायजेथा जलेको स्थानीयले बताएका छन्।